हजुरलाई पनि thank you so much, त्यति टाढोबाट आइदिनु भयो तराईबाट, यसरी नै आउँदै गर्नु होला।
हजुर
अझै हजुर शुक्रबार र शनिबार अब विकेन्डमा चाहिँ हजुरले प्री बुकिङ गरेर आउनुभयो भने चाहिँ हजुरलाई रुम पाउनु सजिलो हुन्छ।
सकिन्छ नि।
यो हाम्रो भिजिटिङ कार्ड छ, तपाईँलाई पनि दिएँ।
यसको चाहिँ 1500 हो।
ए यो अलिक सस्तो।
हजुर।
अरू चाहिँ कुरा त्यस्तै हो कि भाइ,
झन् यसरी बसेर खाँदा झन् कस्तो राम्रो।
हजुर।
जोडी आउँदा चाहिँ एकदम फ्यान्टास्टिक हुने रहेछ।
केटा र केटी होला क्या।
ए ए
Girls and boys.
तर हामी चाहिँ जोडी कहिले लिएर पनि हिँड्दैनौँ, घरमै छोडेर आउँछौँ।
हजुर।
उहाँ पनि आफ्नै तरिकाले खानुहुन्छ, हामी पनि आफ्नै तरिकाले खान्छ, इन्जोय गर्ने।
अफ डे भनेको अब तपाईँलाई सन्डेदेखि ट्युसडे वेडनेसडेसम्म थर्सडेसम्म चाहिँ अब लगभग दिनको त्यही 400-500 आउनुहुन्छ। फ्राइडे र स्याटरडे एबभ 2000 आउनुहुन्छ, त्यति प्याक हुन्छ।
आमामा। ल सम्पूर्णलाई सेवा सेमुना हौवा। आज चाहिँ हामी रोयल दायरामा यो मोरङ जिल्लाको रमिते डाँडा मिक्लाजुङ गाउँपालिका आएर छौँ। हामी चाहिँ सबैभन्दा यो टपमा आयौँ। आजको त्यो बाटोको अब राइडको चाहिँ मैले लिइनँ किनकि तपाईँहरूलाई पनि झ्याउ लाग्छ। म तपाईँहरूलाई नै भनिदिन्छु यो बाटो लोकेसन बारेमा चाहिँ भिडियोलाई हेर्दै गर्नुहोला। कस्तो तुवालो लागेछ हौ।
अनि यहाँ त बादल पुरै बादल लाग्छ भन्छ त्यो मान्छेले।
अँ बादलले बादल देखिरहेको थिएँ मैले।
हिउँदोमा त उजाडै उराठै लाग्छ भन्छ।
अँ यो त त्यो गीत जस्तै हुन्छ के, उराठे लाग्छ नि हौ डाँडा पारी गाउँ निष्ठुरीको मायाले। यो हिमालहरू देखिन्छ क्या नि माथि माथि, त्यो के के हो सेतो दाइ? यहाँतिर त भ्यूै देखेन यार। अब तलदेखि नै देख्दो रहेछ। जुन यहाँदेखि टेन्ट टाउन यहाँको एकदम चलेको होटल टेन्ट टाउन चाहिँ यो तल छ। हामी चाहिँ अहिले धेरै माथि आएर छौँ। दाइ यो खास रमिते डाँडा नै चाहिँ यही हो? यहाँभन्दा माथि पनि छ अझै?
होइन, डाँडा यहाँ माथितिर छ,
भ्यूहरू चाहिँ कतिको देख्छ माथिहरूदेखि?
भ्यू यो पल्लोपट्टि,
यहीँबाट हो देख्ने भनेको त, यहीँबाट हो।
यतापट्टि उतापट्टिको चाहिँ देखिएन क्या,
ए उता पल्लोपट्टि नै जानुपर्ने।
उतापट्टिको उहाँ डाँडामा जानु, त्यहाँबाट देख्छ।
त्यहाँदेखि चाहिँ देखिन्छ। गाउँै हो, बस्ती हो उता पनि।
यो जङ्गलबाट उतापट्टिबाट देख्छ।
त्यो कति नम्बर वडा हो?
यो एक नम्बर हो
एक नम्बर
मिक्लाजुङ।
मिक्लाजुङ। हजुर यहाँनिर
राई तामाङ,
हामी
तपाईँ चाहिँ तामाङ?
हजुर
तामाङ, म राई,
तपाईँहरू के राई हो?
कुन राई पर्नुभयो?
म रुङमाङ तामाङ।
ए रुङमाङ।
रुङमाङ।
यता यो पब्लिक बस चल्दैन?
चल्दैन
अनि बाटो त राम्रै छ तल त्यो उयोसम्म त,
बाटो त पुरानो बाटो रहेछ त पहिलेको, किन
पहिला त चल्थ्यो नि,
अहिले किन नचलेको?
चल्न छाड्यो
मान्छे नभएर?
ए लगाएको छैन बस।
अनि यहाँको मान्छे चाहिँ केमा हिँड्नु, जस्तै प्राइभेट बाइकतिरै?
मान्छे?
बाइकमै
प्रत्येक घरको है?
पहिले पनि यहाँ बस लाउनु भएको थियो, अनि खासै पोसाएन, घरि त त्यतिकै रितै पनि हिँड्नु पर्यो भन्ने कुराहरू गर्नुहुँदैछ। अनि त्यतिकै अब घरिघरि त तेल लाउने पनि पो भएन भन्नुहुँदैछ। अनि त्यहाँदेखि चाहिँ छैन, अहिले एउटा ट्याक्सी चाहिँ
यो ट्याक्सी चाहिँ कुद्छ दमक।
बिजुली बालेर कत्रो लाग्छ
कुन चाहिँ डाँडा जाने भने अन्यलै हुँदो रहेछ नि यहाँ।
यहाँदेखि हेरेर पल्लो डाँडा देख्छ, त्यहाँदेखि देख्छ जस्तो लाग्यो, फेरि त्यो डाँडा पुग्यो, पल्लो डाँडा। यहाँ चाहिँ विशेष गरेर अमरिसको खेती। ल यो रमिते डाँडा चाहिँ यो सबैलाई भन्दो रहेछ। जुन यो तल देखेको टेन्ट टाउनदेखि माथितिर सबै रमिते नै बोल्दो रहेछ।
यो सबैभन्दा पल्लो देखिने डाँडा चाहिँ कुन हो?
वारङ्गी
त्यो चाहिँ कुन
कुन डाँडा खोइ?
ऊ लास्टको
धनकुटा
धनकुटा है त्यो राजा रानी,
राजा रानी उता
त्यो डाँडाबाट उतापट्टि नै राजा।
त्यो बाटो बाटो देखिरहेछ नि डाँडामा।
यो आले भन्छ
आले भनेको
धनकुटाको आले?
होइन, मोरङको।
होइन यो जाँतेभन्दा माथि।
ए
जाँते भन्दा अलिक माथितिर जाँते त हौ त्यो
जाँते कहाँनिर हो त? यो डाँडा, ए उयो बगर,
हजुर
यो तलको त बस्ती।
ए त्यहाँ त्यो जङ्गल काटेपछि पथरी त त्यो पो रहेछ त यहाँ। ए के खाऊ, कफी खाऊ कि चिसो खाऊ त?
ल यहाँ हामी चाहिँ यही तलदेखि हेरेर आयो।
लेक डाँडा
लेक डाँडा एक्री रिसोर्ट मिक्लाजुङ एक।
एक्रे।
मिक्लाजुङ भनेको त बादल आएको ठाउँ।
बादलले ठ्याक्कै छोपेको ठाउँ चाहिँ मिक्लाजुङ।
यो त यो पुरानो केही विशेष आस्था बोकेको ठाउँ होला नि त होइन? त्यहाँ पूजासाजा
नाम
हरेक त्यो प्राकृतिक त्यो ढुङ्गाहरूको आफै बनिएको ठाउँहरू छ नि जम्मै।
त्यहाँनिर
तपाईँको हामीले हेर्दा चाहिँ सानो डाँडा देखिन्छ, तर त्यो घुम्दा त एक दिनमा सकिँदैन, धेरै लाग्छ टाइम।
त्यस्तो छ है,
हामी त्यो ठाउँमा पुग्नलाई चाहिँ पैदलै हो कि बाइक पनि
पैदलै हो, पैदलै हो। तपाईँको यहाँदेखि हेर्दा चाहिँ त्यहाँ नजिकै छ, तर हिँड्दै जाँदा चाहिँ लगभग 5 घन्टा, 5 घन्टा।
धेरै लाग्छ होला नि त्यो डाँडा।
छ? तल माथि तल।
तपाईँको यो जौबारी पुग्नै 1 घन्टा लाग्छ। जौबारीदेखि यो खोल्ची, हजुर, त्यो खोल्ची काट्नै मात्रै तपाईँलाई 1 घन्टा, 5 घन्टा चाहिँ लाग्छ नि।
जौबारी भनेको उतो घर भएको।
तपाईँको यो चाहिँ चारवटा जिल्लाको बोर्डर पऱ्यो यो।
अनि भनेपछि त यहाँ त
यो चारवटा यता इलाम, यता पाँचथर, यतापट्टि धनकुटा, यता मोरङ।
हजुर। हामी चाहिँ त्यो माथि रमिते डाँडामा चाहिँ खासै राम्रो देखिएन, त्यहाँ हल्का चिसो खाएर फर्क्यौँ। हामी तलतिरै बस्छौँ। अब यस्तो छ बाटो चाहिँ, लगभग 33 किलोमिटर रहेछ रमिते डाँडा, 5 किलोमिटर चाहिँ अफरोड। मेन रमिते डाँडा चाहिँ यस्तो बबाल देखिन्छ है, तर अहिले हामी त्यहीँ पुगेर आएको, देख्नको लागि बबाल देखिन्छ, तर त्यो ठाउँदेखि चाहिँ केही देखिँदैन नि त। अहिले हामी त्यही ठाउँदेखि फर्केर आएर यो ठाउँमा चाहिँ थोरै
ए झापा मोरङ देखिने रहेछ,
झापा मोरङ पनि धमिलो देखिन्छ के, फोटो खिच्नलाई यो ठाउँमा रोकियो।
केही देखिने रहेछ। हेर्दाखेरि चाहिँ के नै छ जस्तो, तर छ भने चाहिँ केही छैन जस्तो।
यो सब पैसा हुनेको लागि मात्रै राम्रो रहेछ होइन, महँगो होटलमा छिर्यो, राम्रो होटलमा बाहिर अब यसो बाहिरको भ्यू हेरेर फर्किन्छु भन्दा त छैन केही नि। ल अहिले चाहिँ यो the tent town, यसमा चाहिँ हामी आइरहेको छौँ। यहाँ अब खानासाना पनि खान्छौँ हामी। यहाँ के कस्तो छ सबै देखाउँछौँ है। यहाँ चाहिँ गीत बजिरहेछ है। ल ए पुरै नाचगान चल्दो रहेछ नि त। अहिले चाहिँ गीत बजिरहेछ, म एकछिन तपाईँहरूलाई बिस्तारै यो देखाउँछु होला। अब हामीले चाहिँ खानासाना खानु भनेर आयो, तर यो ठाउँमा खाना चाहिँ पाउँदैन रहेछ है। त्यही भएर अब हामी पसिसकेपछि यसो खाजा नास्ता खाएर फर्किन्छौँ। अब यस्तो छ रमिते डाँडा। अब म एकछिन खाजा खाइसकेपछि चाहिँ यो सबै तपाईँहरूलाई देखाउने छु। यहाँको रुमहरू पनि एकदम बबाल बबाल छ। अब यहाँ खाजा साजा खाइयो। अब एक चरण चाहिँ म ठ्याक्कै यो तपाईँहरूलाई देखाउने छु है, यहाँको रुमहरू पनि। म चाहिँ अहिले यहाँको जुन तपाईँहरूलाई यहाँको रुमहरू के कस्तो छ है त्योहरू देखाउँदैछु। यहाँको बारेमा चाहिँ यहाँको स्टाफ बहिनीलाई पठाइदिनु भएको छ, उहाँसँग थोरै कुराकानी पनि गर्छु। यता देख्नु सक्नुहुन्छ,
यही हो रुम चाहिँ।
जुत्ता खोल्नुपर्ने हो?
पर्दैन।
ए हुन्छ। के छ यसको रेट चाहिँ के कस्तो छ?
यसको चाहिँ 5000 हो रेट।
5000मा के जतिजना सुत्न पनि मिल्ने कि दुईजना या कति?
मिल्छ जतिजना भए पनि।
जस्तै यहाँ जस्तै 4जना या 6जना सुत्दा पनि 5000मा भयो।
हजुर।
ए तपाईँहरूलाई यो रुम देखाउँछु तपाईँहरूलाई। ट्याक्कै यहाँ चाहिँ यो पिरा बुनेको पिरामा पनि बस्न मिल्ने खालको। म चाहिँ आज यहाँ बस्ने होइन, तर पनि अब तपाईँहरू यदि आउनुहुन्छ भने यो ठाउँको बारेमा के कस्तो रहेछ भनेर बुझेर आउनुहोस् भनेर चाहिँ तपाईँहरूलाई देखाउन चाहन्छु है। यहाँ चाहिँ दुईवटा बेड, यो यसमा चाहिँ अब तपाईँहरू ग्रुपमा आउनुहुन्छ भने पनि या एक्लै सिङ्गल सुत्नुहुन्छ भने पनि 5000 रहेको रहेछ यसको चाहिँ। अब यहाँ तपाईँहरूलाई खाना चाहिँ एक्स्ट्रा लाग्छ तपाईँहरूलाई। अनि यहाँ खाना पनि बन्छ होइन?
बन्छ।
अहिले चाहिँ हामी अफ टाइममा आएर हो हाम्रो लागि खाना नभएको चाहिँ।
हजुर।
ए कति बजीदेखि कति बजेसम्म खाना चाहिँ हुन्छ?
खाना चाहिँ अर्डर गरिराख्नुपर्छ।
कति बजे? 10 बजे?
8 बजे नै गर्नुपर्छ।
ए 8 बजे नै। बेलुकी चाहिँ कति बजेसम्म हामी राति आयो भने खुल्छ यो?
यो बेलुकी 8, 10,
जस्तै अब कहिलेकाहीँ राति अब 10 बजीतिर आयो भने पनि खुल्छ होला नि होइन? खुल्न त
10 बजीसम्म खुल्लै हुन्छ।
खुल्लै हुन्छ।
हजुर।
यसको पनि सेम रेट हो?
यसको चाहिँ 1500 हो।
ए यो अलिक सस्तो।
हजुर।
यो पनि एटेच हो कि के हो यो चाहिँ?
यसमा एट्याच छैन।
ए यो चाहिँ 1500 को रुम हो, एटेच चाहिँ छैन रहेछ, तर एकदम अब बस्नको लागि कम्फर्टेबल छ तपाईँहरूको लागि। यो एउटा त्यो हेरौँ न त है, यो 3 खाले रहेछ होइन, तिनवटा रेटको।
हजुर।
यसको चाहिँ कति छ रेट?
यसको 3500 हो।
आमामा अहिले त तातेर बाफ खतरा आउँदो रहेछ। ल यो चाहिँ 3500। यहाँ चाहिँ अब 3 खालको रुमहरू तपाईँहरू आउनुहुन्छ भने बस्नको लागि चाहिँ यहाँ बिहान 8 बजीसम्म खानाको लागि चाहिँ अर्डर गरिसक्नुपर्ने रहेछ र बेलुकी चाहिँ 10 बजीसम्म यो खुला रहनेछ। टेन्ट टाउनको तपाईँहरूलाई सबै रुमहरू देखाइसकेँ। यो भित्रको सबैभन्दा महँगो रुम चाहिँ यो 2 डबल बेडवाला रहेछ है। तपाईँहरूलाई अघि नै देखाइसकेँ। यो भित्र यसको चाहिँ 5000 रुपियाँमा तपाईँहरू जतिजना पनि बस्न सक्नुहुन्छ यहाँ अटिन्जेल, जतिभन्दा पनि लगभग 4जनासम्म बस्दाखेरि राम्रो होला। र दोस्रोमा चाहिँ यो पल्लो छेउको जुन छ त्यसको चाहिँ 3500 रहेछ, त्यहाँ चाहिँ सिङ्गल बेड। र यो तेस्रोमा चाहिँ यो 1500मा चाहिँ यो तपाईँहरूले यो देख्न सक्नुहुन्छ, यसमा पनि सिङ्गल बेड नै रहेको छ। यो चाहिँ शीतलको लागि यसरी खरले छाइएको रहेछ है। तपाईँहरूलाई यो सबै मैले देखाइसकेँ है। यहाँ चाहिँ एकदम गीत चाहिँ धेरै बज्दो रहेछ। ल अब चाहिँ हामी यहाँदेखि निस्किन लाग्यौँ। तपाईँको त अनि नाङ्लो हुँदै हुँदै अहिले त यहाँ टेन्ट टाउनसम्म आइपुग्नु भएछ होइन?
हजुर हजुर हजुर।
कति भयो तपाईँहरूले स्टार्ट गर्नुभएको चाहिँ?
यो हाम्रो 2 वर्ष भयो सर।
2 वर्ष हो। के पहिला त यो धेरै राम्रो थियो नि होइन, मान्छेहरू आउने जाने क्रम कि के अहिले पनि त्यस्तै?
स्टिल पनि छ भनौँ न, राम्रै फ्लो छ।
अहिले पनि छ यो के?
धन्यवाद सबैजना हाम्रो पाहुनाहरूलाई यहाँसम्म आएर साथ दिनुभयो होइन, यसो नै दिनुहुन्छ भनेर आशा छ।
हजुर अहिले हजुर हामी पनि अब यो धेरै सामाजिक सञ्जाल युट्युब टिकटकतिर नै हेरेर आयो क्या यो ठाउँसम्म।
हजुर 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 सर।
अनि हामीले ठ्याक्कै तलदेखि देख्यौँ, तैपनि माथि डाँडासम्म जाउँ न त भनेर डाँडा पुगेर आएको, तर डाँडातिर खासै केही रहेन रहेछ, बरु यहीँ नै राम्रो रहेछ क्या।
हजुर हजुर हजुर।
अनि यहाँ दिनमा कति जति मान्छे आउनुहुन्छ कि तपाईँहरूको?
अब अफ डे भनेको अब तपाईँलाई सन्डेदेखि ट्युसडे वेडनेसडेसम्म थर्सडेसम्म चाहिँ अब लगभग दिनको त्यही 400-500 आउनुहुन्छ। फ्राइडे र स्याटरडे एबभ 2000 आउनुहुन्छ, त्यति प्याक हुन्छ।
आमामा हजुर। अनि यहाँ के कस्तो कस्तो छ तपाईँहरूको? हामीले अगाडि नै बुकिङ गरेर आउनु पनि सकिन्छ नि?
हजुर शुक्रबार र शनिबार अब विकेन्डमा चाहिँ हजुरले प्री बुकिङ गरेर आउनुभयो भने चाहिँ हजुरलाई रुम पाउनु सजिलो हुन्छ। यो हाम्रो भिजिटिङ कार्ड छ, तपाईँलाई पनि दिएँ।
हस् धन्यवाद।
तपाईँको के छ अहिले त्यो नाङ्लोमा पनि तपाईँले हेरिराख्नुहुन्छ?
हजुर हजुर।
कति कसरी यो सहज छ यो भ्याउनलाई? नाङ्लोको ब्रान्च त तपाईँको
समय भनेको हामीले आफैले निकाल्ने हो नि त, होइन र?
नाङ्लो त चारवटा होला है?
हाम्रो 5वटा ब्रान्च छ। हजुर।
उर्लाबारी, उर्लाबारीदेखि
इटरी, अनि त्यसपछि धुलाबारी, खुस्नाबारी, इलाम गरेर यो चाहिँ हाम्रो सिक्स इन्भेस्टमेन्ट भनौँ न, टेन्ट हाउस।
म योमा चाहिँ आएको थिएँ उर्लाबारी, त्यसपछि हलगडामा पनि आएको थिएँ इटरीको, त्यहाँ चाहिँ अब तपाईँलाई भेटिनँ, म चाहिँ भेट भएको थियो।
हजुर
हुन्छ, अब धेरै राम्रो रहेछ।
हजुरलाई पनि thank you so much, त्यति टाढोबाट आइदिनु भयो तराईबाट, यसरी नै आउँदै गर्नु होला, अझै बस्ने गरी आउनु। यहाँको वेदर अब अहिले त घाम लागिरहेछ, अब शीतल हुन्छ क्या, भाइब चाहिँ अर्कै फरक हुन्छ भनौँ न। स्टे गर्ने गरी अब साथीभाइहरूसित आउनुभयो भने एकदमै राम्रो हुन्छ।
अब नेक्स्ट टाइम आउँदा चाहिँ हामी बस्ने गरी आउँछौँ।
हजुर हुन्छ हुन्छ, सेवा गर्ने मौका दिनु होला, धन्यवाद।
हस्, धन्यवाद।
हजुर हुन्छ।
अघि हामी चाहिँ टेन्ट टाउनमा नै भेट भएको, यहाँ पथरीदेखि आउनु भएको छ नानाहरू, यता दाईहरू, अनि हामी चाहिँ यहाँ उहाँहरू चाहिँ ड्राई पिकनिक आउनु भएको रहेछ। उहाँहरूको खानेकुराहरू खाँदैछौँ, यहाँ तपाईँहरूलाई देखाउँछु।
विष्णु भाइलाई बाइक दिएर पठाइदिउँ।
ल अहिले चाहिँ हामी यहाँ दिदीहरूसँग खानेकुरा खाँदैछौँ। दिदीहरूले चाहिँ घरैदेखि बनाएर ल्याउनु भएको रहेछ है, सुँगुरको मासु, अनि यो चाहिँ यो चिया हो, तातो चिया।
उहाँले मलाई अघि फाकेर दिएको,
यता हाम्रो दाईहरू, यता नानाहरू चाहिँ यता पथरीदेखि आउनु भएन नानाहरू दाईहरू। ल तपाईँहरूले हामीलाई चाहिँ यति मजाले स्वागत गर्नुभयो नि, पुरै अब यो सुँगुरको मासु, गुन्द्रुकको अचार, चाम्रेहरू हेर। अनि हजुर हजुर, तपाईँहरू चाहिँ अब
तपाईँ त यहाँ सुनिरहेको छ। मेरो पनि छोरा छ नि,
ड्राई पिकनिक आउनु भएको रहेछ होइन। अब जस हामी पनि अब चिनजान भएर यसरी तपाईँहरूसँग बसेर खाने मौका मिल्यो।
मैले चाहिँ भाइलाई चाम्रे दिएको,
चाम्रे चाहिँ हामी अलिकति माथि नै खाएर आइरहेको छौँ। ल उहाँले गुन्द्रुकको अचार, चाम्रे यति मजाले।
अचार बिचार खाने
कस्तो लाग्यो तपाईँहरूलाई चाहिँ यो रमिते डाँडा चाहिँ?
रमिते डाँडा पनि एकदम राम्रो लाग्यो।
अरू चाहिँ कुरा त्यस्तै हो कि भाइ, जोडी आउँदा चाहिँ एकदम फ्यान्टास्टिक हुने रहेछ।
हजुर, हामी त जोडी नै आएको दायरामा।
हामी जोडी
ए कि कस्तो भन्नुभएको, जोडी दुईजना भन्नुभएको कि?
केटा र केटी होला।
ए
तर हामी चाहिँ जोडी कहिले लिएर पनि हिँड्दैनौँ, घरमै छोडेर आउँछौँ।
हजुर,
उहाँ पनि आफ्नै तरिकाले खानुहुन्छ, हामी पनि आफ्नै तरिकाले खान्छ, इन्जोय गर्ने। अब हतपताएको थिएन होइन, यस्तो रहेछ, रमाइलो लाग्यो, मजा लाग्यो। अरू त के भन्नु र।
अब तपाईँ हामी सबैजना तल उल्टो घर हेर्नु जानुपर्छ नाना।
हुन्छ ल ल भाइ, हाम्रो माइती राजाले यति भिडियो बनाइदिनु भयो, हामीलाई यस्तो खुसी लाग्यो सेवारो है।
हस् ल, सम्पूर्ण मेरो सब्सक्राइबरहरूलाई उहाँले सेवाहरू पनि गरिदिइसक्नु भएको छ है।
त्यो छ हौ त्यहाँ भन्थ्यो कि अस्ति पूजाहरू यहाँबाट उल्टो घरमा गएछन्।
उल्टा घर हेर हौ।
खानु खाँदै
एउटा फोटो खिच्दै खाएको जस्तो नदेखाऊ है, अलिक राम्रो ल।
अनुहार चाहिँ नखाएको जस्तो बनाउनु न।
चस्मा लगाउनु तिम्रो आँखा
क्यामेराले त जस्तो छ त्यस्तो खिच्छ है।
कुरा चाहिँ सही हो, कुरा चाहिँ।
ल मजाले आफूले फोहोर पारेको सामान आफूले सफा गर्दै हुन्छ, यतिको चाहिँ हुनुपर्छ है।
भाउजू पनि बिबिसी हो, कस्तो बिबिसी
हो नि।
हो ठ्याक्कै।
अब उहाँ त साम्पाङको उयो पर्नु भएछ नि त, हर्क साम्पाङकै अब आफन्त दाजुभाइ बहिनी एउटै वंशको परेपछि त अनि यति त गर्नु पऱ्यो नि त। जहाँ खायो फ्यात्त, चाउचाउको खोल फ्यात्त फाल्नु त भएन नि।
काठमाडौँ आएर अहिले एयरपोर्टबाट मेरो केटाले मेसेज हालिरहेको थियो।
ल दाइ यो लिउँ न, लिउँ लिउँ। ल अहिले चाहिँ हामी फर्किँदा यो रमिते भ्यू पोइन्ट रहेछ है। यहाँदेखि चाहिँ दामी भ्यूहरू देख्दो रहेछ तलतिर। अहिले थोरै छायाहरू परिरहेछ। यहाँ चाहिँ फोटो खिच्ने ठाउँ पनि राखिदिनु भएको रहेछ।